Hello everyone, welcome back to Beauty Gaze, and if you're seeing this face for the very first time, hello, this is me Suveksha. I love doing makeup and beauty videos and welcome to my channel. So आजको यो भिडियोमा चाहिँ हामी एउटा नेपाली ब्रान्डको फर्स्ट इम्प्रेसन गर्दैछौँ। मैले त्यो प्रडक्ट्सहरू पहिला कहिले पनि ट्राई गरेको छैन। I am trying this things for the very first time. So let's begin. सामान चाहिँ यस्तो एउटा ब्यागमा आएको छ and let's open this to see what's inside. यो खोलेर हेर्दाखेरि त्यहाँभित्र तिनवटा प्रडक्ट रहेछ। यो चाहिँ सारसिस लभको मेरो प्यालेट, यो चाहिँ लिपस्टिक, अनि लास्टली यो चाहिँ एउटा फेस मास्क मेरो पिङ्कको भन्ने। फेस मास्कको आउटर प्याकेजिङ कार्डबोर्ड छ। त्यो कार्डबोर्डको प्याकेजिङ खोलेर हेर्दाखेरि भित्र यस्तो ग्लास कन्टेनरमा रहेछ सामान। सो यो पनि खोलेर हेर्दाखेरि भित्र चाहिँ फेस मास्क पिङ्क कलरको रहेछ। अनि यो चाहिँ एउटा क्ले मास्क हो। यसमा चाहिँ फ्रेग्रेन्स रोजेसको जस्तो छ। अब मैले डिरेक्सन्समा पढे अनुसार थिन लेयर आफ्नो फेसमा लगाउँदैछु अनि त्यसलाई 15 to 20 minutes छोड्नुपर्छ भनेर लेखेको छ। अनि यसले चाहिँ प्याकेजिङमा लेखे अनुसार यसले चाहिँ हाम्रो स्किनलाई स्मुथ बनाउँछ, सफ्ट बनाउँछ अनि हाइड्रेट पनि गर्छ भनेर लेखेको छ। सो त्यो कुराहरू चाहिँ मैले लगाएर धोइसकेपछि थाहा हुने कुराहरू हो। यो फेस मास्कमा भएको रोजको स्मेल चाहिँ मैले के सोचेको थिएँ भने अप्लाई गरिसकेपछि जबसम्म त्यो प्रडक्ट स्किनमा हुन्छ नि त्यतिखेरसम्म त्यो फ्रेग्रेन्स पनि बिस्तारै हट्दै जान्छ भन्ने सोचेको थिएँ, तर त्यस्तो हुँदैन रहेछ। यो लास्टसम्म नै त्यो रोजको फ्रेग्रेन्स आइरहँदो रहेछ। अनि यो चाहिँ नर्मल अरू क्ले मास्क जस्तै लाग्यो मलाई युज गर्दाखेरि। यसलाई अब मैले यत्तिकै मेरो फेसमा 15 to 20 minutes छोडिदिन्छु ताकि यो सुक्न पाओस् हावाले। सो 20 मिनट्स पनि भइसकेको छ र हजुरहरू देख्न सक्नुहुन्छ मेरो स्किनमा लगाएको यो मास्क पुरै सुकेको छ। अब म यसलाई धोएर आउँछु। मैले यो फेस मास्क सफा गरेर आएँ। यो सफा गरेर आएपछि हेर्दाखेरि चाहिँ मलाई अलिकति डिफ्रेन्स त फिल भयो। जसरी नर्मल क्ले मास्कहरू लगाउँदाखेरि हजुरलाई स्किनबाट टक्सिन्सहरू निक्लेको जस्तो क्लिन भएको जस्तो फिल हुन्छ, मलाई पनि त्यस्तै भयो। अब हामी आइस्याडो कस्तो रहेछ भनेर हेर्छौँ। त्यसको लागि म मेरो आइब्राउज र आइस्याडो बेसको लागि आइलिडमा कन्सिलर लगाएर आइहाल्छु। सो मैले मेरो आइब्राउज बनाइसकेँ अनि मैले कन्सिलर पनि मेरो आइलिड्समा लगाइसकेँ। यो प्यालेट चाहिँ यस्तो देखिन्छ बाहिर आउटर प्याकेजिङ। अनि यो आउटर प्याकेजिङमा पनि पछाडिपट्टि हेर्दाखेरि चाहिँ इन्ग्रिडियन्ट लिस्ट र अरू इन्फर्मेसनहरू दिएको छ। अनि प्यालेट भित्र निकाल्दाखेरि चाहिँ त्यो बाहिरको प्याकेजिङ र एक्चुअल प्याकेजिङ सेम छ। आउटर प्याकेजिङमा जसरी नै एक्चुअल प्याकेजिङमा पनि पछाडिपट्टि इन्ग्रिडियन्ट लिस्ट दिएको छ। अनि यो प्याकेजिङ दुइटै एकदमै ग्लसी टाइपको छ। अब भित्र प्यालेट खोलेर हेर्दा यस्तो देखिन्छ। यसमा तिनवटा म्याचेस, दुईवटा ग्लिटर, दुईवटा चाहिँ हाइलाइटर अनि दुईवटा ब्लस रहेछ। अनि यसको सेड नेम्सहरू पनि पुरै नेपाली स्टाइलमा छ। अब म एउटा यस्तो फ्लफी ब्लेन्डिङ ब्रस लिन्छु अनि त्यो नानु भन्ने सेडलाई त्यो ब्रसमा लिएर आफ्नो पुरै आइलिडमा लगाएको कन्सिलरलाई त्यो सेडले सेट गर्छु। यसरी गर्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो बेस रेडी हुन्छ आइस्याडो लगाउनको लागि। अब मैले एउटा ब्लेन्डिङ ब्रसमा यो सानी भन्ने सेड लिन्छु अनि त्यसलाई आफ्नो आउटर कर्नरदेखि क्रिजमा ब्लेन्ड गर्छु। यो पनि एकदमै पिगमेन्टेड छ, ब्रसले एकदम राम्रोसँग पिगमेन्ट पिक गरेको छ। अनि यसको फलआउटहरू पनि त्यति धेरै हुँदैन। चकी त मलाई यति पनि लागेन यो प्यालेट, जे होस् एकदमै राम्रो लाग्यो। कस्तो मजाले पिगमेन्ट आउँछ ब्रसमा पनि। अनि त्यसपछि अप्लाई गर्दाखेरि पनि ब्लेन्ड एकदम इजिली हुँदो रहेछ।
अब म यो आइच र मुइया भन्ने सेड पनि आफ्नो ब्लेन्डिङ ब्रसमा लिएर आफ्नो आउटर कर्नरदेखि क्रिजमा बिस्तारै ब्लेन्ड गरेर अप्लाई गर्छु। यसको आइस्याडोको चाहिँ मलाई बेस्ट पार्ट के लाग्यो भने यसको फलआउटहरू त्यति धेरै नहुने, नर्मल अरू आइस्याडोको जत्तिकै रहेछ। अनि त्यसपछि अफोर्डेबल भइकन पनि क्वालिटी वाइज एकदमै राम्रो लाग्यो मलाई। एकदमै अफोर्डेबल छ। सायद यसको प्राइस चाहिँ 2000देखि 2200 समथिङ त्यस्तै भयो जस्तो लाग्छ मलाई। अनि यो प्यालेट लिएर काम गर्न पनि एकदमै सजिलो रहेछ, राम्ररी ब्लेन्ड हुने, प्याची नदेखिने, चकी छैन भने एउटा आइस्याडो प्यालेटमा चाहिने नै त्यही कुराहरू हो। मैले यो आइस्याडोलाई राम्रोसँग देखाउनको लागि पेन्सिल ब्रसमा पनि सेडहरू लिँदै ब्लेन्ड गर्दै गरिरहेको छु। त्यस्तो गर्दाखेरि हल्का डेप्थ एड हुन्छ। बिस्तारै त्यो आउटर कर्नरहरूमा हजुरहरूले अलिकति अलिकति धेरै नै पिगमेन्टेड देखाउनुपर्छ बाहिर अन्त अरू ठाउँमा भन्दा आइस्याडो लगाउँदाखेरि। अब मैले एउटा फ्लफी ब्लेन्डिङ ब्रसको हेल्पले त्यो सबै कुराहरू अहिलेसम्म लगाएको सेड्सहरूलाई ब्लेन्ड गरिदिन्छु। यो गर्दाखेरि चाहिँ आइस्याडो स्मुथ देखिन्छ। ब्लेन्ड गरेर सकिसकेको छ। अब यस्तो देखिएको छ। अब म यो आइस्याडो प्यालेटमा भएको यो गुलाबी भन्ने सेडलाई लिन्छु। यो हाइलाइटर्स हो, तर यो आँखामा लगाउँदाखेरि पनि धेरै पिगमेन्ट आउँछ। मैले चाहिँ खास यो प्यालेटमा भएको सबै सेड्सहरू ट्राई गरेर कस्तो देखिन्छ भनेर भन्ने हिसाबले आइस्याडो लुक क्रिएट गर्न खोजेको हो। सबै ट्राई गर्दाखेरि कतिको इफेक्टिभ छ, यो हजुरले किन्नलाई वर्थ it छ कि छैन भनेर थाहा होस् भनेर। अब फेरि मैले यो ब्लेन्डिङ ब्रसले त्यो सबै कुराहरू ब्लेन्ड गर्छु राम्रोसँग। अब आइलिडमा सबै कुरा ब्लेन्ड भइसक्दाखेरि चाहिँ यस्तो देखिएको छ। अब मैले एउटा पेन्सिल ब्रसमा आइज र मुइया भन्ने सेडलाई सँगै लिएर आफ्नो लोवर ल्यास लाइनको तलपट्टि लगाउँछु। यस्तो गर्दाखेरि बल्ल आइस्याडो लुक कम्प्लिट भएको जस्तो देख्छ। माथि मात्र आइस्याडो लगाउने, तल त्यत्तिकै छोडिदियो भने त्यो कम्प्लिट नगरेको जस्तो, आधा अधुरो गरेर छोडेको जस्तो देखिन्छ। अब मैले चाहिँ ग्लिटर पनि ट्राई गर्नु मन लाग्यो, त्यही भएर यो उत्तौली भन्ने ग्लिटर सेड हल्का आफ्नो फिङ्गरमा लिन्छु अनि त्यो फिङ्गरले एप्लाई गर्छु। यो ग्लिटर ग्लु मैले केही पनि युज गरेको छैन। यो आफै चाहिँ कति बेर टिक्छ अनि कस्तो छ भनेर ट्राई गर्नको लागि मैले आफ्नो फिङ्गर ग्लिटर ग्लु नलगाइकन यो ग्लिटर सेड मात्र मैले आफ्नो आइलिडमा लगाएको छु। यो राम्ररी नै टाँसिएको छ मेरो लिडमा। मजाले राम्रोसँग बस्दो रहेछ। यो ग्लिटर सेड पनि मलाई धेरै मन पर्यो। ग्लिटर लगाइसक्दा यस्तो देखिन्छ। अब मैले मेरो ब्लेन्डिङ ब्रसमा फेरि त्यो आइच भन्ने सेड लिएर मेरो आउटर कर्नरतिर लगाउँछु।
अब हाम्रो आइस्याडो लगभग कम्प्लिट भइसक्यो। अब मैले अलिकति थिन आइलाइनर अनि मस्कारा अनि त्यसपछि फल्स ल्यासेस लगाउँछु अनि मेरो फेसको लागि बेस पनि बनाएर अनि म आउँछु फाउन्डेसन, कन्सिलर र पाउडर लगाएर। अफ क्यामेरा गर्छु मैले यो सबै कुरा। मैले मेरो आइल्यासेस लगाइसकेँ, मस्कारा लगाइसकेँ अनि मैले फेसमा थोरै फाउन्डेसन पनि अनि कन्सिलर पनि लगाएर कम्प्याक्टले सेट गरिसकेँ। अब मैले एउटा फ्लफी ब्रसमा यो आइज भन्ने सेड लिन्छु। यसले चाहिँ म मेरो कन्टोर गर्नलाई लिएको यो सेड हो। यो आइस्याडो प्यालेट हो, तर मलाई जस्ट चेक गर्नु थियो कि यो प्यालेटले कन्टोर चाहिँ गर्न सकिन्छ कि सकिँदैन भनेर, त्यही भएर मैले यो युज गरेको हो। एउटा ब्रसले बिस्तारै मैले नर्मल्ली जहाँ जहाँ कन्टोर गर्छु नि त्यो त्यो एरियामा चाहिँ मैले यो ब्रसले यो आइज भन्ने सेड लगाउँछु।
हजुरलाई सारसिस लभको कुनै पनि प्रोडक्टहरू लिनु मन लाग्यो भने चाहिँ म तल डिस्क्रिप्सनमा उहाँहरूको इन्स्टाग्राम लिङ्क हालिदिनेछु, त्यहाँ चेक गर्नुहोला। यसरी नर्मली कन्टोर गर्ने ठाउँहरूमा यो सेड अप्लाई गरेर सकिसकेपछि म चाहिँ मैले नर्मल्ली जुन ब्रसले आफ्नो कन्टोर र ब्रोन्जरलाई लगाउँछु त्यही ब्रसले मैले पुरै फेसमा लगाएको यो आइस्याडोलाई ब्लेन्ड गरिदिन्छु। अनि यो ब्लेन्ड गरिसकेपछि हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ कन्टोर पनि। अब मैले फेरि हल्का त्यही सेडलाई, त्यही आइज भन्ने सेडलाई यही ब्रसमा लिन्छु, यही कन्टोर ब्रसमा लिन्छु अनि त्यो पनि थोरै आफ्नो कन्टोर गर्ने एरियामा, नर्मल्ली मैले जहाँ कन्टोर गर्छु त्यही एरियाहरूमा लगाउँछु। कन्टोर गरेर सकिसक्दाखेरि मेरो फेस चाहिँ यस्तो देखिएको छ। साँच्चै काम चाहिँ गर्यो कन्टोर गर्न पनि। अब मैले यो नानु र रानी भन्ने सेड मेरो ब्लस ब्रसमा लिन्छु र ब्लस लगाउँछु। ब्लस पनि एकदमै धेरै पिगमेन्टेड छ। यो ब्लसलाई मैले आफ्नो चिक्समा र नोजमा लगाउँछु। लगाइसकेपछि चाहिँ मलाई यो अलि धेरै देखिएको जस्तो लाग्यो, त्यही भएर मैले मेरो एउटा ब्युटी ब्लेन्डर लिएर त्यो ब्लसलाई ड्याब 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 गरेर अलिकति कम देखाउन ट्राई गर्छु। यस्तो गर्दाखेरि धेरै लागेको प्रोडक्ट्सहरू अलिकति फेड हुँदै जान्छ। अनि आफूलाई चित्त बुझ्ने जतिको भएपछि चाहिँ मैले त्यो ड्याब ड्याब गर्न छोडिदिन्छु। अब यो ब्लस पनि ठिकैको देखेको छ। अब म मेरो हाइलाइटर लगाउँछु। गुलाबी र किरण भन्ने सेड सँगै मेरो ब्रसमा लिएर मैले लगाउँछु। यो लगाउँदाखेरि मलाई यो हाइलाइटर पनि एकदमै मन पर्यो। एकदमै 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 पिगमेन्टेड छ यो हाइलाइटर, एकदम ग्लोई।
हाइलाइटिङ सेड्स चाहिँ मेरो फेभरेट भयो यो प्यालेटको। मलाई एकदम एकदम एकदमै राम्रो लाग्यो। मैले मेरो आई मेकअप र मेरो फेस मेकअप गरिसक्दाखेरि चाहिँ मलाई यो प्यालेट एकदम मन पर्यो, एकदमै वर्थ it लाग्यो। डेफिनेटली म यो प्यालेट चाहिँ हजुरहरूलाई रिकमेन्ड गर्छु। यो प्यालेटमा भएको सबै सेड्सहरू राम्रो छ, ग्लिटर राम्रो छ, सिमरहरू राम्रो छ। यसमा दिएको हाइलाइटर, ब्लस, I स्याडोहरू, म्याट सेड्सहरू सबै राम्रो छ। म्याट I shadows त्यस्तै पिगमेन्टेड, ब्लस त्यस्तै, हाइलाइटर त्यस्तै, ग्लिटर सेड्स त्यस्तै राम्रो। मलाई त्यही भएर यो प्यालेट चाहिँ एकदम एकदम एकदमै मन पर्यो। यो सबै मेकअप भ्याइसक्दा, फेस मेकअप र आई मेकअप भ्याउँदा यस्तो देखिएको छ। अब हामी लिप्सतिर जाउँ। लिप्सको लागि मसँग यही सारसी लभको लिपस्टिक छ, ओए हिरोइन भन्ने सेडमा लिक्विड लिपस्टिक हो यो। यसले बाहिरको कार्डबोर्ड प्याकेजिङ ओपन गरेर हेरौँ। ओपन गर्दा भित्र एउटा यस्तो क्युट लिपस्टिक छ।
यो लिपस्टिकको प्याकेजिङ पनि राम्रो नै छ। अब खोलेर हेर्दा भित्र यस्तो रेड लिपस्टिक छ। ट्राई गरौँ है त। यो लिपस्टिक एकदमै पिगमेन्टेड छ अनि लगाउँदाखेरि पनि यो एकदमै स्मुथली लाग्छ, राम्रोसँग सजिलै लाग्छ। अनि हल्का ड्राई त छ, तर सबै लिक्विड लिपस्टिकहरू अलिकति ड्राई त हुन्छ, लिक्विड म्याटहरू। अनि अर्को कुरा चाहिँ के भने यो लिपस्टिक चाहिँ मजाले लङ लास्टिङ पनि रहेछ है। हजुरले एकदमै ओइली कुराहरू, एकदम चिल्लो हुने कुराहरू खानु भएन। नर्मल फुड खाँदाखेरि चाहिँ यो जाँदैन। एकदमै ओइली फुड खायो भने त जान्छ स्योर होइन, जुन लिपस्टिक पनि जान्छ। तर यो एकदम त्यो ठिक्कको टाइपको खानेकुराहरू खाँदाखेरि चाहिँ यो नर्मल फुडले चाहिँ यो जाँदैन रहेछ, it stage there है। अनि यसलाई चाहिँ यो अनि हामीले फेस वासले मुख धोएर मात्र जाँदैन, यसलाई हामीले माइसेलर वाटरले राम्रोसँग वाइप गर्नुपर्छ अनि बल्ल जान्छ कम्प्लिटली। एकदम लङ लास्टिङ पनि रहेछ। अनि अर्को मलाई लागेको कुरा चाहिँ हल्का ड्राई चाहिँ छ है, तर त्यस्तो धेरै नराम्रोसँग होइन। अनि सबभन्दा राम्रो कुरा चाहिँ कतिपय लिक्विड लिपस्टिकहरू चाहिँ एकदम स्टिकी टाइपको फिल दिने हुन्छ है, यो चाहिँ त्यस्तो छैन। यो स्टिकी हुँदै हुँदैन, यो लगाउनु बित्तिकै एकैछिनमा सुक्न पनि सुकिहाल्छ। अनि त्यो हुन्छ नि सुक्न धेरै टाइम लागेर च्याप च्याप हुने त्यस्तो केही पनि हुँदैन, लगाएपछि एकछिनमा सुक्छ अनि राम्रो पनि देख्छ। सो
यो सबै प्रडक्ट युज गरिसकेपछि मलाई सबैभन्दा मन परेको प्रडक्ट चाहिँ मेरो प्यालेट हो। यो प्यालेट युज गरेर मैले मेरो पुरै फेस र आई मेकअप कम्प्लिट गर्न सकेँ and that's the best part। अनि मैले यो लिप्स यताउता गरेर चाहिँ यो लिपस्टिक कतिको ड्राई छ, कतिको कक्रक्क पार्छ लिप्सलाई अनि कतिको स्टिकी छ भनेर चेक गरेको, त्यस्तो केही पनि पाइनँ मैले। And this is the final look। मलाई यो सबै प्रडक्ट एकदमै मन पर्यो है। सो हजुरहरूलाई मलाई फलो गर्नु मन लाग्छ भने सोसियल मिडिया लिङ्क मैले मेरो तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि सारसिस लभको प्रडक्ट ट्राई गर्नु मन छ भने त्यो पनि मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरहरूलाई यो भिडियोको के मन पर्यो र के मन परेन त्यो कुरा हजुरले तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अनि हजुरहरूलाई यस्तै भिडियोहरू हेर्नु मन छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि सँगै रहेको बेल आइकन पनि टिङ्ग पार्नु होला, सो that अर्कोचोटि मैले भिडियो अपलोड गर्दा हजुरहरूलाई सुरुमै नोटिफिकेसन आओस्। अनि यो भिडियो लाइक र सेयर गर्न पनि नबिर्सिनु होला। Thank you so much for watching the video. Bye bye. Have a great day.